नयाँ जुत्ता किनेको त्यो गर्न भनेको नयाँ
यति बेला अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी रूबी र धर्मेन्द्र शाक्य सरलाई पनि यति बेला म धर्म शाक्य सरलाई स्टेजमा बोलाउन चाहन्छु। रेणु दाहालज्यू। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्ने क्रिकेट मेयर कप टुर्नामेन्टमा 3 टोलीको सहभागिता रहेको छ। नवलपुर स्टेजमा बोलाउन चाहन्छु। धर्म सर अगाडि आउनु म यति बेला अनुरोध गर्न चाहन्छु।
अब भरतपुर महानगरपालिका क्रिकेटको क्षेत्रमा धेरै नै अब तपाईँहरू सबैले देखिराख्नु भएको छ, यत्रो ठुलो परियोजना यहाँ अल्पत्र भएर रहेको अवस्था छ र महानगरपालिकाले यसलाई अपनत्व लिएर यसलाई प्रक्रिया अगाडि बढाइसकेको छ। अब छिटोभन्दा छिटो बाँकी काम, यो रोकिएको कामलाई अगाडि बढ्ने ढङ्गले कार्य एकदम सुखद समाचार हामी छिटै सुन्न पाउँछौँ, किनकि धुर्मुसुन्तली फाउन्डेसनले महानगरपालिकाले जग्गा उपलब्ध गराएर उहाँहरूले सहयोग जुटाएर बनाउने भन्ने हाम्रो सम्झौता थियो। त्यो सम्झौता अनुसार यो कार्य अगाडि बढ्न सकेन। विविध कठिनाइहरू, समस्याहरू, कोभिड महामारी, यो त्यो सबै अवस्थाको कारणले गर्दाखेरि सोचे जस्तो सहयोग जुट्न सकेन र उहाँले यसलाई निर्माण कार्यलाई अगाडि बढाउन सक्नु भएन, सम्पन्न गर्न सक्नु भएन। सके पछाडि उहाँले महानगरपालिकालाई एउटा स्वामित्व ग्रहणका लागि हस्तान्तरण गरिसक्नु भएको छ र महानगरपालिकाले पनि सम्झौतामा भएको उल्लेख भएको जे हामीले सम्झौता गरेका थियौँ फाउन्डेसन र महानगरपालिकाको बिचमा, त्यसमा उल्लेख भएको सम्झौताको बुँदालाई आधार मानेर महानगरपालिकाले यसलाई ओनरसिप लिइसकेको छ र महानगरपालिकाले पनि बाँकी प्रक्रियाहरू सबै चिजहरू यकिन गरेर सङ्घीय सरकार, किनकि यो ठुलो परियोजना हो, यो ठुलो परियोजना महानगरपालिकाको आफ्नो आन्तरिक आयबाट यसलाई सम्पन्न गर्न गाह्रो छ। त्यसले गर्दाखेरि हामीभन्दा माथिको सरकारलाई महानगरपालिकाले प्रस्ताव पेश गरिसकेका छौँ। लगभग 2 महिना जस्तो अगाडि हामीले पेश गरेका छौँ। अब सङ्घीय सरकार खेलकुद मन्त्रालयबाट पनि यो परियोजना सम्पन्न गर्नका लागि महानगरपालिकाको त्यो प्रस्तावलाई आधार मानेर त्यसलाई चाहिँ एउटा छुट्टै समिति बनाएर सबै चिजको जाँचबुझ गरेर यकिन गरेर एउटा प्रस्ताव तयार गर्नका लागि खेलकुद मन्त्रालयले एउटा समिति बनाएको छ र त्यो समितिले पनि त्यसलाई सबै चिजहरू छलफल अध्ययन गरेर सबै चिजहरू फाइनल गरेर अब मन्त्री परिषदमा लैजानका लागि तयारी अवस्थामा छ र अब मन्त्री परिषदको अब बस्ने मन्त्री परिषदका बैठकहरूमा चाहिँ यो चिज यो किनकि हामीलाई यसलाई अगाडि बढाउनका लागि त केही गाह्रो थिएन। महानगरमा अरबौँका परियोजनाहरू अरू आएका छन्, ठुला ठुला परियोजनाहरू, यो पनि 1-2 अर्ब बजेट सरकारको तर्फबाट हाल्न समस्या थिएन। हामीलाई समस्या यति मात्रै भयो कि यो ऋण जो 18-20 करोड ऋणको कुरा छ, यो ऋण तिर्ने कसले त नि भन्ने कुराहरू चुनौती भयो। त्यो निर्णय गर्नका लागि अब यो फाउन्डेसनले पनि तिर्न सक्ने अवस्था छैन, महानगरपालिकाले पनि यत्तिकै तिर्न सक्ने अवस्था छैन भनिसके पछाडि अब यसलाई ऋणलाई पनि सकार्दै अगाडि बढ्नुपर्ने, बाँकी कामलाई पनि अगाडि बढाउनु पर्ने यो एकदम अब चुनौतीपूर्ण छ। चुनौतीपूर्ण हुँदाका भए तापनि त्यसका बावजुद पनि महानगरपालिकाले यसलाई अगाडि बढाएर मन्त्रालयले पनि यसलाई यकिन अब अनुसन्धान गरेर यकिन गरेर मन्त्री परिषदमा जानुपर्ने भयो, नत्र भने मन्त्री परिषदमा जानुपर्ने थिएन, क्याबिनेटमा यो विषय जानुपर्ने थिएन। सिधै हामी खेलकुद मन्त्रालयलाई प्रस्ताव पेश गरेर अर्थ मन्त्रालयबाट बजेट ल्याएर टेन्डर प्रक्रिया अगाडि बढिसकेको हुन्थ्यो यदि ऋण नहुन्थ्यो भनेदेखि। ऋण भएको कारणले गर्दाखेरि यी चिजहरू भएका छन्। यसका बावजुद पनि महानगरपालिका कति पनि नरोकिकन यो कार्यलाई तपाईँहरूको यो खेलकुदको गतिविधि हो, हुन त क्रिकेट हो मुख्य, यो अन्तर्राष्ट्रिय स्तरको, यो सँगसँगै यो बहुद्देशीय खेल खेल मैदान हो यो। फेरि अरू पनि खेल गतिविधि गर्न, फुटबलहरू, अरू होइन, इन्डोर आउटडोर सबै खालका गेमहरू गर्न सक्ने ढङ्गले यसलाई एउटा ठुलो बहुउद्देशीय खेल मैदानको रूपमा पनि विकास गर्दैछौँ। त्यसले गर्दाखेरि यो ठुलो परियोजना छ। अब ढिलो चाँडो यो अगाडि बढ्छ, यो कुराको पनि म यहाँ जानकारी गराउँदै।